Hello everyone, welcome to another vlog. आज पोखरा थन्डर्सको, यसलाई हामीले क्वार्टर फाइनल्स भन्दा पनि फरक पर्दैन, एलिमिनेटरको सेक्सन हो। मेरो ब्रदर यहाँ आऊ न यार।
र यो चाहिँ हाम्रो गाडी हो, यो पोखरा थन्डर्स। उहाँ चाहिँ खलासी हो, म चाहिँ ड्राइभर हो। यी हाम्रो गाडी यही हो। उहाँले यस्तो यस्तो गर्नुहुन्छ, यस्तो यस्तो होइन। यो सफा गर्नुपर्छ पर्छ तपाईँले हेर्नु त।
यो पनि सघाउनु है। हजुर हजुर, ड्राइभर साहब अनि
अनि उहाँलाई म सेलरी दिएर राख्ने गर्छु। अब अहिले यस्तो नजिक नल्याउनु न कस्तो।
वाइट सर्ट हो क्या।
अनि अब यो हेरिहाल्नुभयो, अब आजको जित हामीले यही गाडीले देखिहाल्नुभयो। पोखरा थन्डर्स आजको जित पक्का छ।
त्यसो भए ड्राइभर र खलासी, आज ड्राइभर र खलासीले पार्टी गर्छ होइन जित्यो भने।
आज ड्राइभर खलासी यस यस गर्छ।
हिजो धनगढी र ललितपुरको म्याच जुन भएको थियो, जहाँ जुन रेड कार्ड दियो नि, त्यो चाहिँ राइट एकदमै रङ डिसिजन होइन, त्यो एकदमै रङ गरेको।
एकदमै एकदमै रङ रङ रङ। म चाहिँ मेरो आज पोखराको टिमलाई त्यसो गऱ्यो भने चाहिँ म चाहिँ तल झरेर त्यो उसलाई चाहिँ म कुट्छु, रेफ्रीलाई चाहिँ म कुट्छु साँच्ची है।
त्यस होइन, इनडिसिप्लिन त हुनु भएन। त्यो एउटा फ्यानको तिम्रो आक्रोशले बोल्नु त्यो स्वाभाविक नै हो।
तर त्यो चाहिँ
तर हिजोको गेममा त्यो भएपछि मनी लामाले रेड कार्ड खायो। अब अपिल गर्छ, अपिल गरिराखेको छ भन्ने कुरा छ। फाइनलमा त डेफिनेटली रेड कार्ड पाएपछि खेल्न पाउँदैन।
पाउँदैन नि।
तर फाइनल नपुगेको भए चाहिँ र भनौँ न यो जुन पोखरा डेफिनेटली जित्छ आज होइन, पोखरासँग चाहिँ फेरि सेमी फाइनल खेल्न पाउँथ्यो।
हजुर हजुर पाउँथ्यो,
अनि त्यसपछि मनी लामा त्यो सेमी फाइनलमा हुँदैन थियो, फाइनलमा मात्रै खेल्न पाउँथ्यो यदि जितेको भए।
हुँदैन थियो, जितेको भए
तर यो चाहिँ एउटा हाम्रो यो के भन्छ यसलाई, यो हामीले फ्यान्टासाइज गरे मात्र हो, अरू केही पनि होइन होइन।
मात्रै हो पनि होइन।
जस हिजोको डिसिजन फेयर थिएन, सबैले भनिरहेको छ,
फेयर थिएन, एकदमै फेयर थिएन। त्यो चाहिँ एकदमै गलत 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 डिसिजन भयो। मलाई पनि एकदमै त्यो एकदमै हुन्छ नि, एकदम यस्तो रिस उठेको थियो।
रिस उठ्यो हो।
अब
मलाई पनि ललितपुर एफसी सपोर्टर होइन, तर त्यो एउटा गेम प्ले, एउटा हामी स्पोर्ट्स लभरको कन्टेक्समा चाहिँ त्यो रिस उठ्दो रहेछ क्या होइन।
हुँदो रहेछ।
तर भिएआर पनि छैन, तर पनि अलिकति समय लिएर अलिकति मोनिटर हेर्न त पाउँछ जस्तो पनि लाग्छ। खोइ के हो, I don't know है के छ सिस्टम। तर भिएआर नभएपछि फोर्थ अफिसियलले त्यो डिसिजन कन्भे गरे रे होइन उसको इपीमा, खै त्यस्तो त्यस्तै आएको छ।
ठिक छ,
अब अपिल चाहिँ गरेको छ अरे। मैले ललितपुरको म्यानेजमेन्ट टिमको एकजनासँग कुरा गर्दाखेरि मनी लामाले खेल्न पाओस् होइन, त्यो रेड कार्डलाई स्विच अफ गरिदिनु पऱ्यो होइन।
यस पऱ्यो पऱ्यो। ओके,
अनि अब ड्राइभर खलासीले आज सेलिब्रेट गर्छ
आज एउटा माथि देखेँ यस्तो यसरी यसरी होइन, राम्रो राम्रो।
यसरी।
ल अब गेममा अब आज 2 गोल हाल्छ, धेरै हाल्दैन, ठिक्क पोखरा 2 गोल हाल्छ।
आज कति गोल हाल्छ पोखराले? 2 गोल हान्छ। चितवन एफसी 0। म पनि त्यही सोचेँ, आज चितवन एफसी 0 हुन्छ जस्तो लाग्छ।
0 त्यही हो। आज जसरी जित्नै पर्ने हुन्छ, त्यही भएर जित्छ।
ओके ल ल ड्राइभर ल जाऊ गाडीमा जाऊ।
ल सु ल त्यहाँ उयो खोल्दै गर्नु नि त, यो के हो यार, खलासी भएर यस्तो ट्याप ट्याप हान्नु पऱ्यो।
ल यहाँबाट दामी आएर चितवन यस्तो, ए यहाँबाट हिँड न, दामी आएछ कि सनलाइट के, उता उता हिँड न ठ्याक्क। अनि म ल हिँड।
गिम्बल खै त दाइ?
खतरा आयो, खतरा खतरा। ल मास्क खोल्नु पऱ्यो, यो त मेरो सुपरस्टिसियस बिलिभ हो होइन।
अनि तपाईँको गिम्बल खै त अनि हातले नै हातले स्टेबलाइजर हो।
गिम्बल यहाँ छ। अनि के भयो लाइक हिजोको रेड कार्डमा के छ भनाइ? अलि अपोनेन्ट टिम भयो भने भन्न त पाइयो नि त।
यस्तो हुन्छ अब नेपालमा भिआर सिस्टम छैन, रेफ्रीले ग्राउन्डमा जे देख्यो त्यही अनुसार डिसिजन गर्ने त हो नि। अब वान्स डिसिजन टेक भइसकेपछि अलिकति उनी हुन्छ नि त, भिआर बाबा भिआरमा हेरेर then we can change भन्ने कुरा हो। तर यस्तै हुन्छ, ठिक छ, it's okay. अब say anything, के पनि भन्दिनँ।
अपिल गरेको छ अरे नि त, अपिल गरेको छ अरे ललितपुरले। अब त्यो अपिल खै अब टर्न अफ हुन्छ कि हुँदैन?
पाउनु पर्ने हो होइन। अब I don't know त्यहाँ एक्ज्याक्टली रुल्स चाहिँ के छ भन्ने कुरा अब हामीलाई पनि थाहा छैन नि त। अब त्यहाँको अब मेन रुल्स चाहिँ के छ अब एकचोटि
इन्टरनेसनल त हुन्छ, अपिल गऱ्यो भने, छैन भने त उनीहरूले रिभाइज गर्न पाउँछ।
पाउँछ होला नि त। त्यसो भए त पाउनु पर्ने हो या। ए त्यो अब किनभने रेफ्रीले नदेखेर डिसिजन लिएको थियो। अब हामीले पो उसमा जस्तो कि टेलिभिजनमा उसमा हेर्दाखेरि सबै क्लियरली देखाउँछ, रिपिट गरेर देखाउँछ नि त होइन।
हो,
रेफ्रीले हेर्ने भनेको त दौडिरहँदाखेरि ढक्क एकचोटि देख्ने, उसले जे देख्यो त्यही डिसिजन गर्ने हो।
तर उसले भन्दा पनि फोर्थ अफिसियलले उसलाई कानमा भनेको रहेछ क्या।
ओके ओके, अब
अलिक त्यहाँ मिस्टेक त ठुलै ब्लन्डरै हो त्यो।
यसमा धेरै नबोलौँ यहाँ, जे चाहिँ त्यही हो होइन।
पोखरा थन्डर्स आउनु पऱ्यो होइन।
सबै that's होइन, पोखरा थन्डरले जित्नु पऱ्यो, कप उठाउनु पऱ्यो, त्यति हो।
अनि आज कति गोल छ?
आज 2-3-1 होला कि, पोखरा 3 चितवन 1, अथवा पोखराले 2-0 पनि हुनसक्छ।
3-1 हुन्छ। मलाई 2-0 नै छ मेरो पनि। ल छेवाङले मार्क्स खोलेपछि स्योर हो, स्योर।
एक्सपेक्टेसन जित्छ।
अनि भोलि गेम खेल्ने नखेल्ने?
भोलि के हाम्रो पनि गेम छ भोलि?
भोलि हामी पनि खेल्नु पर्यो। कति दिन भयो नि गेम, तिमी उता गएपछि खेल्नै पाएन नि।
खेल्ने ठिक छ, जहिले रेडी हो नि।
ल ओके, रोनाल्डो फ्यान, म रोनाल्डो फ्यानलाई भेटेँ है। ल ब्रो, ल चेयर्स, हात मिलाऊ।
हजुर हजुर,
कहाँबाट आयो?
म त भक्तपुरबाट दाइ।
भक्तपुरबाट। कस्तो लागिरहेछ आज माहौल?
आज एकदम रमाइलो लागिरहेछ। हाम्रो सुरजज्यू ठकुरी भाइले पास दिएकोले गर्दाखेरि म हेर्न पनि लागिरहेको छु। आज पोखराले आज जित्छ भन्ने आशा अपेक्षा राखेर सपोर्ट गर्न आइरहेको छु सर।
अनि रोनाल्डो पुरा मनपर्छ आफूलाई, किन मनपर्छ? अघि भन्दै थियो नि अफेयर,
रोनाल्डो एकदम पुवर फ्यामिली क्लासबाट आएकोले गर्दाखेरि उहाँको स्ट्रगल फेजदेखि नै मैले कहानीहरू हेर्दाखेरि मेरो पनि आँखा रसाएकोले गर्दाखेरि चाहिँ म एकदम डाई हार्ड फ्यान हो रोनाल्डोको। त्यस कारणले गर्दाखेरि गेम पनि एकदम राम्रो छ।
गेम पनि राम्रो छ।
अनि अहिले त अब हुँदा हुँदा फुटबलमा मात्र नभएर अब मुभी पनि आउँदैछ भन्ने सुन्नमा आएको छ। अब मुभी पनि खेल्छ।
मुभी प्रोडक्सन हाउस खोलेको छ।
अब रोनाल्डो एकदमै चिर परिचित त अब संसारले चिन्ने भइहाल्यो, नचिन्ने त कोही पनि छैन। तर पनि अब मुभीमा पनि इन्भल्भ हुन लागिरहनु भएको छ भन्ने चाहिँ हामीले न्युज सुनिरहेको छौँ।
यस्तो भनौँ न, ऊ एज अ फुटबलर मात्र उसले इन्सपायर गरेको छैन, ओभरअल उसको नेचरले, उसको स्टाइलले संसारलाई नै प्रभावित बनाइरहेको छ।
हजुर हजुर, यो भन्दैमा मेसी चाहिँ ब्याड भन्न मिल्दैन। मेसी पनि ठिकै छ, राम्रै छ आफ्नो वेमा, तर अझ बेस्ट चाहिँ मलाई चाहिँ हरेक कुरा बुझ्दै जाँदा रोनाल्डो धेरै नै ठिक लाग्यो यसो बुझ्दै जाँदाखेरि।
तर रोनाल्डो फ्यान भएपछि भुँडी चाहिँ घटाउनु पर्छ अब।
ए हुन्छ हुन्छ, ठिक छ।
ल ल ल, चेयर्स।
यो भुँडी त अब प्लेयर होइन केही होइन, अब त्यतिकै, तर पनि अब यो हजुरले भनेको पनि ठिक हो होइन।
तर पनि
पेट त अब बिस्तारै घटाउने मेरो वे त गइरहेछ।
तपाईँकै हेल्थको लागि हो। ल ल bro, ल Cheers cheers.
Okay okay bro, thank you.
यहाँ सबैजना आइसकेको छ, माहौल कडा छ, पोखरा थन्डर्स। ओहो ल ल ल ब्रो, ल ल ल मेरो भाइ, ल दामी, ल ल मेरो भाइ, ल मेरो ठुलो दाइ, मेरो ठुलो दाइ है, मभन्दा धेरै ठुलो हो नि यार। कस्तो कुरा यो लगाएर नि त्यस्तो भन्ने तपाईँ, त्यो डेफिनेटली जित्छ नि। हो नाइस। हेलो हजुर हजुर हजुर, ल पोखरा पोखरा अङ्कल होइन दाइ भन मलाई, अङ्कल होइन अङ्कल अङ्कल होइन। ल ल चेयर्स चेयर्स। ल नाइस नाइस। बाजे भन ठिक छ, बाजे भन्दा नि हुन्छ, तर अङ्कल दाइ। ल पोखरा थन्डर्स भनिदेऊ ल बाबु, बाबु खै भन ल,
पोखरा थन्डर्स।
अझै साह्रो।
अलिक यस्तो रे।
हो ल ल ल ल ल ल ठिक छ ठिक। यता पूर्ण राई, ओ पूर्ण राई, ओ बिग फ्यान दाइ। चस्मा लगाउनु नि, चस्मा लगाउने सेम छ क्या, चस्मा लगाउनु। ओहो पूर्ण राईले देखेको छ। एउटा गीत गाइदियो नि त पूर्ण राई। ल ल चेयर्स, ल ल चेयर्स चेयर्स चेयर्स। ओ मेरो भाइ यार, यो मार्टिनेज, लेजेन्ड्रो मार्टिनेज, के छ अहिले, कस्तो भइरहेछ?
नमस्कार नमस्कार नमस्कार। हान्छ आज
मेसीसँगको भेटघाट कस्तो छ, कस्तो भइरहेछ है?
मेसीसँगको भेटघाट, मेसीसँग भेटघाट राम्रो भइरहेको छ। भर्खर कलमा भएको थियो,
अर्जेन्टिनामा सँगै खेल्नुहुन्छ ए हो र मेसीले?
उहाँले पनि पोखरा थन्डर्सलाई सपोर्ट गर्नुहुन्छ नि।
ल ल ल ल ल बधाई छ, ल बधाई। यता त अघि मैले मेरो ड्राइभर भाइ हो होइन,
खलासी उहाँ खलासी, म ड्राइभर। ऊ त गाडी हाम्रो देखाइदिनु न, त्यही हाम्रो गाडी चाहिँ फेरि ओनर हुनुहुन्छ
मालिक है हाम्रो
यहाँ, मालिक हुनुहुन्छ, म चाहिँ ड्राइभर म हो, उहाँ खलासी हो। तपाईँ यता देखाउनु न, खलासी आयो त खलासी हुनुहुन्छ।
है। ल अनि ल जितेपछि सबलाई फ्रीमा लानुपर्छ है हामी।
लाने हो म केटाहरूलाई, केटाहरूलाई हुटसुटमा हालेर लान्छु म।
ल ल ड्राइभर सिंह, ल गुरु गुरु गुरु,
ल ल खलासीजी, ल त्यो अलि त्यो गाडी हुने बित्तिकै धोइहाल्ने।
ल ल गेम सकेर धुन्छ है।
ल सकिहाल्नुहोस्। ल ल।
ल ल ल पोखरा। सो जे होस् गेम दामी भइरहेछ, हाफ टाइममा 0-0 छ। सञ्जित कस्तो भइरहेछ गेम ओभरअल?
मलाई त अब धेरै पछि आएको, एकदम रमाइलो। Supporting Pokhara Thunders, all the best.
ल ल छोरीलाई सोधेछ भन्नु है। ल ल ल यो हाफ टाइम अब सुरु हुन लाग्छ।
2-0 हुन्छ।
कति रे?
पोखरा 2।
मेरो म डेफिनेटली पोखरा 2, पोखरा 2।
जिते पुग्छ मलाई त्यहाँ।
दामी हुँदैछ।
रहेछ है उ त्यहाँ।
जे होस् हजुर
हामी गइसक्यौँ आएर, हामी गइसक्यौँ।
आएर गइसक्यो।
ल
हामी हामी त्यहाँ नआए नि पासाङ सरको भ्लगमा आउँछौँ।
तपाईँलाई त म लिइरहन्छु है। है यता श्रीमानज्यू, दाजु ठिक छ नि दाजु? मैले तिमीले म सोध्छौ कति गोलको डिफरेन्स हुन्छ आज?
आज 1-0 Pokhara 1-0 Chitwan 0।
कसको खै जर्सी देखाइदेऊ नि त।
Let's go Pokhara!
ल दामी दामी
2-0 2-0 भइरहेको
2-0, जुन हाम्रो प्रिडिक्सन थियो 2-0 हुन्छ भनेर। म त हिजो नै अनिल गुरुङ, हाम्रो अनिल गुरुङ सरको इन्स्टाग्राममा गएर 2-0 हुन्छ भनेर लेखाएको थिएँ, किनभने हाम्रो अनिल गुरुङ हो 2-0।
मैले पनि तपाईँले सुरुकै भ्लगमा भनिसकेको थिएँ, मैले पनि
अनि अनिल गुरुङ सरको प्रेडिक्सन जहिले पनि राइट भइरहेको हुन्छ। हिजोकोमा पनि राइट भएको थियो, अस्ति पनि राइट भएको थियो। अनि मैले चाहिँ गएर उहाँकै इन्स्टाग्रामको कमेन्ट्समा लेखिदिएको थिएँ क्या 2-0। तर यो तालले 3-0 होला जस्तो है, फेरि यो तालले 3-0 जस्तो हुन्छ जस्तो लाग्छ।
3-0 हुन्छ। यो
गेम त अब पोखराकै हातमा हो, नो डाउट, नो डाउट है।
हो पोखरा जित्यो फाइनलै, पोखरा
यो अब फाइनल पनि पोखरै पुग्छ, जित्ने पनि पोखराले हो। सो यो तालले चाहिँ 3-0 पनि हुनसक्छ है गाइज, होइन?
3-0 हुन्छ।
ओके,
3-0 भयो नि, 3-0 चाहिँ हुँदैन, 3-1 हुन्छ।
3-1 3-1 हुनसक्छ, नभए 2-0मै सकिन्छ।
कि त 2-0।
3-0 भयो,
3-0।
3-0।
क्या दामी, त्यही कर्नरमा हानिदिरहेको क्या, अहिले पनि त्यही हाल्यो।
ल जित्यो जित्यो।
3-0।
अलराइट, के छ
या आज जित्यो नि दा, यस्तै खुसी छु।
हाम्रो प्रेडिक्सन मिल्यो, धेरै मिल्यो।
प्रेडिक्सन मिल्यो, धेरै मिल्यो। 2-0 थियो, 3-0 भनेको थियो, तर 3-1 भनेको थियो हामीले होइन, अनि 3-0मै सकियो।
जित्यो, हामीले जित्यो है।
दामी। अब नेक्स्ट गेम पर्सि छ, ए निको पर्सि छ होइन हाम्रो, निको पर्सि धनगढीसँग छ, सबैजना आउनु है। आज त जित्छौँ हामीले, फाइनली उठाउने हामीले।
हो हो, धनगढीसँग होइन सेमी फाइनल परेको अस्ति।
ड्र खेलेको थियो, जित्छ होला हामीले, जित्छ होला नि, जित्नै पर्छ।
ल ठिक छ ठिक छ। ललितपुर चितवन लिग गेममा चितवनले जितेको थियो, हामीले जित्यौँ।
2-0 थियो, हामीले उल्टो यिनीहरूलाई दियौँ क्या,
अब हामी फाइनल पुग्नुपर्छ धनगढी जितेर अनि ललितपुरलाई।
पनि जितेर ऊ ट्रफी उचाल्ने हो।
ओके ल, thank you so much. ल मेरो युट्युब सब्सक्राइब गरिदेऊ भन नि त, म अनुहार देखाउँदिनँ अहिले।
ल हाम्रो पिएल दाईको लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनु होला सबैजनाले है। अनि माया देखाउँदै हुनुहुन्थ्यो, अझै धेरै देखाउनु, योभन्दा धेरै।
भ्लगिङलाई पनि होइन।
भ्लगिङलाई नि तपाईँ जति देखाउनुहुन्छ हामी त्यति नै डेली पोस्ट गर्छौँ, भ्लगिङ गर्छौँ।
ल ल, thank you, bye bye, good night.
ल bye bye.